सरकारले ब्रिस्बेनमा यात्रुहरूलाई सार्वजनिक सवारी साधनको भाडा तिर्न सजिलो बनाउने उद्देश्यले डिजिटल मैत्री प्रविधि लागू गर्ने भएको छ। आगामी सोमबारदेखि यात्रुहरूले बस भाडा तिर्दा परम्परागत गो कार्डको साटो ब्याङ्क कार्ड, स्मार्ट वाच वा मोबाइल फोन ट्याबको प्रयोग गरेर भुक्तानी गर्ने डिजिटल मैत्री प्रविधि लागू गर्ने भएको हो। ब्रिस्बेन ट्रान्सपोर्ट प्रणालीलाई डिजिटल मैत्री बनाउन सरकारले यो प्रविधि लागू गरेको हो। यो सुविधाले यात्रुहरूको समय बचत गर्नुका साथै भुक्तानी प्रक्रियालाई सरल बनाउने विश्वास गरिएको छ। तर डिजिटल प्रणालीसँगै यात्रुहरूलाई केही सावधानी अपनाउन सुझाव दिएको छ। कार्ड क्ल्यास समस्या अर्थात् धेरै कार्ड वा डिभाइस एकैसाथ ट्याप हुँदा भाडा दोहोरिने वा त्रुटि हुन सक्ने भएकाले यात्रुहरूलाई एउटै कार्ड वा डिभाइस प्रयोग गर्न विज्ञहरूले सल्लाह दिएका छन्। यो नयाँ प्रणालीले डिजिटल भुक्तानीलाई प्रवर्धन गर्दै सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। ब्रिस्बेनका यात्रुहरूका लागि सार्वजनिक यातायातमा भुक्तानी गर्न अब थप सहज हुने भएको छ।